हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई है। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम तपाईँहरूको माया आशीर्वादले सन्चै आरामै छौँ। अनि आज चाहिँ हामी सुँगुर काटेका थियौँ बिहान होइन। अनि अहिले बेलुका चाहिँ नानीहरू पनि आउँदैछ। अनि त्यो आन्द्राको ससेट भन्दो रहेछ, मलाई त थाहा छैन है। आन्द्रामा चाहिँ त्यो ससेट भनेको चाहिँ आन्द्राभित्र चाहिँ जुन यत्रो यत्रो आन्द्रा हुन्छ त्यहाँ चाहिँ पुरै त्यो लसुन प्याज अदुवा सदुवाहरू अनि चामल सामल घोलेर पुरै खाँदेर स्वाट्टै पकाएर खाइँदो रहेछ भन्ने चाहिँ भन्नुहुन्थ्यो यता हाम्रो कलरको बुढीले। मैले चाहिँ जिन्दगीमा कहिले पनि खाएको छैन, फर्स्ट टाइम हो आज। हामी आज सुँगुरको आन्द्रामा ससेट बनाएर खाँदैछौँ होइन, हेरेर त्यो साथ दिनु होला। अनि शर्मिलाले चाहिँ यता ससेटको लागि
रेडी गर्दैछु साथीहरू।
प्याज बिचरा रुँदैछ उहाँ किमा। मेरो बुढी साह्रै साथीहरू कमलो मनको छ, प्याज काट्दै नि रुन्छ उहाँ उहाँ हेर्नु त सकि नरहन हौ बुढी। आज मसान्तको दिन रुनु हुँदैन त। ल यो प्याज चाहिँ काटेर पहिला नै पानीमा डुबायो भने चाहिँ भरे काट्दाखेरि पिरो हुँदैन भन्छ।
त्यति।
ल आन्द्रामा ससेट बनाएर पुरै। तेरो अब चाहिँ भने यहाँ हामी ससेट बनाउनको लागि तयार गर्दैछौँ सबै सामानहरू। चना यता चाहिँ आन्द्रा सान्द्रा राखेको छौँ। अर्को चाहिँ हुन्काको हो, यिनीहरू चाहिँ काट्नुपर्ने।
अर्को त्यो चाहिँ काट्नु।
यो चाहिँ आन्द्राभित्र हाल्नु पर्दो रहेछ। यो आन्द्राभित्र यो एकचोटि धुनुपर्छ जस्तो छ है केटी। यहाँ चाहिँ ससेट बनाउने आन्द्रा चाहिँ
अहिले धुँदै हुँदैछ।
यहाँ चाहिँ हामीले बनाइ खाने, यहाँ चाहिँ खाँद्नु पर्दो रहेछ। भरे अब हामी रेडी गरिरहेको छौँ बनाउने चाहिँ हाम्रो। ल है हामी चाहिँ अब ससेटभित्र लाउने किमा बनाउँदैछौँ है। किमा
किमा।
टक्कसँगले होइन, सिनो काटेर हाल्नु पर्ने अरे भन्नुहुँदै थियो, यसलाई नै बनाउनुपर्छ। यो बोसो हो कि आन्द्रै हो?
बोसो होइन यो, बेल्जोले बोसो कि के भन्नु?
ए यस्तो पो बनाउनु पर्दो रहेछ,
मासु लाउँदा पनि हुने रहेछ नि।
हुनु त हुन्छ होला है। भइहाल्यो भइहाल्यो। ल यसरी मोमोको किमा बने जस्तो बनाउनु पर्दछ नि। त्यहाँभित्र खाँदो आन्द्रा भुँडीभित्र। हेर्नु होला ससेट कसरी बनाइँदो रहेछ गाउँघरमा साथीहरू, पुरा भिडियो हेर्नु होला सुरुदेखि अन्तिमसम्म। ससेट बनाउँदैछौँ हामी। म पनि पहिलोचोटि ससेट बनाएर खान आँटेको छु भनौँ न। मैले खान्छु।
टेस्ट गर्न आँटेको होइन।
मैले चाहिँ साँच्चै होला जन्मेदेखि यत्रो भयो है, ससेट कहिले खाएको छैन लाइफमा। एकदमै ससेट आधा खाने भनेको है कस्तो चाहिँ हुन्छ, कति बेला खाउँ भइसक्यो।
मैले सुँगुरको गुइलो खाएको आन्द्राको भुटी काट्दो रहेछ भनेर
छक्कै पऱ्यो।
छक्कै पनि परेको हो, मैले नखाएको नै के। यस्तो हेरेको कोदोको थोप्रा जस्तो थियो, त्यो चाहिँ चामलमा रत्ती घोलेको रहेछ के।
ए दामी बनाइदिएको होला, तिमी चाहिँ पुगिन आफूले खायो।
के चटचट कति मजाले काटेर फ्राई गरेको थियो के। लिँदा थिएँ म त्यतिखेर, अलिक ठुलो भए त बुझ्थेँ होला।
यस्तो पो बनाउनु पर्दो रहेछ गाइजहरू है। भने चाहिँ काटेर सकिएको छ। यो मासु चाहिँ, मासु पनि यो आन्द्राकै मासु हाल्नु पर्दो रहेछ क्या ससेटमा चाहिँ।
जस्तो
ए सकियो है काटेर। अब यहाँ चाहिँ प्याज स्याज अरू के के हाल्ने होइन। अब यो मासु चाहिँ काटेर रेडी भएको छ। मोमो जस्तै तरिकाले बनाउनु पर्दछ है, त्यस्तै त्यस्तै चाहिँदो रहेछ। यहाँ फरक भनेको के छ भने चामल हाल्छ, चामल अनि अब यहाँ ब्लड छ भने ब्लड हाल्नु पर्दो रहेछ, प्याज लसुनहरू सबै मोलेर त्यो आन्द्रा चाहिँ यत्रो यत्रो हुँदो रहेछ, त्यो आन्द्रा ससेट खाने आन्द्रा, त्यसमा चाहिँ सबै खाँद्ने अनि दुईपट्टि बाँधेर चाहिँ मजाले पकाएर।
के हेर्दै गर्नु
ल यहाँ चाहिँ हामीले प्याज काट्दैछौँ, प्याज पनि ल्याउनु पर्ने रहेछ।
चक्कु नै भुत्तै भइगएको छ, ढुङ्गा खोज्नु पनि भेटिनँ।
प्याज चाहिँ शर्मिलाले गजबले काट्छ है, गजबले। होटेलमा काम गर्दा ठिक हुनेछ तिमी त, प्याज दामी छिटो काट्दो रहेछ। सट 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 र त्यस्तो काट्छ।
यो त के छिटो होला, अझै कति छिटो काट्छ मान्छेले, यो त केही होइन। बेङ्गो र पाक्नु जस्तै मलाई पाक मोमो पकाउनु पऱ्यो भने बेङ्गो पनि म दुई तिनजनाले पुऱ्याइदिन्छु। मोमो पकाउन चाहिँ जान्दिनँ फेरि फेरि, त्यस्तो खालको मान्छे होइन। पुग्छ होला त्यति चाहिँ हेर्छु।
पुग्छ पुग्छ ल, हुन्छ ठुल्ठुलो भए पनि अब मोमो जस्तो होइन नि।
पुग्छ के कति हो?
ल है साथीहरू, त्यहाँ प्याज मासु काटेर रेडी भइसकेको छ। अब चाहिँ हामी लसुन केलाउँदैछ शर्मिला र अहिले लसुन। ल यो चाहिँ अदुवा साथीहरू,
नयाँ मासु
ल यता चाहिँ लसुन अदुवा प्याज काटेर केलाउने काम हुँदैछ। अब यसलाई चाहिँ तल सिलौटोमा लगेर मजाले पिस्नुपर्छ।
पुग्छ होला।
पुग्छ। ल यहाँ चाहिँ अब हामी यसलाई पिस्ने हो है गाइजहरू। हामी चाहिँ यहीँ सिलौटोमा
कहिले यसलाई पछाडि लगाइदिउँ न,
मसला रेडी गर्ने काम हुँदैछ। हेर्दै गर्नु होला, हेर्दै गर्नु होला, हामी के के लाउँछौँ ससेट मोमो। ल पिसेर रेडी भइसकेको छ यहाँ चाहिँ है।
सबै यता छिटो रहेछ। सट्ट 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 सट्ट।
ल यो चाहिँ जिरा है, अघि चाहिँ लसुन र अदुवा पिस्यो हो, यो चाहिँ अब जिरा। ससेट काट्नु त गाह्रो रहेछ है बुढी, ससेट काट्नु भनेको आज बिस्ता बिस्ता, घरि मासु काट, घरि प्याज काट, घरि जिरा।
पिसाउनु आउँछ मसलामा बुहारी चिन्छ अरे के गरी खाने र नखाने पिस्नुमा।
पिसेर रेडी भएको छ। यहाँ चाहिँ जिरा, यहाँ अघि चाहिँ हामीले अदुवा र लसुन पिसिसकेको छौँ। यहाँ चाहिँ यो उठाउने हो, भइगयो भइहाल्छ। ओके ए साथीहरू, यहाँ चाहिँ अब अघि नै प्याज र मासु चाहिँ काटेर रेडी गरिसकेको छौँ हामीले। यो नुन, बेसार, अघिको लसुन अदुवा प्याज चाहिँ पिसेको छ। ल है यो चाहिँ चामल हुन्छ
पानीले के हुँदैन होला है, कि कस्तो हो?
हुन्छ ल, अलिअलि उबाले गरौँ। यहीँ घोल्दा अट्छ, अट्ने रहेछ। ल यसलाई चाहिँ यसरी घोलेर रेडी गर्दैछौँ हामीले चाहिँ। यो पहिलोचोटि बनाएको हो, हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ?
कसरी हो? यस्तै त हो कि कस्तो हो?
हुन्छ हुन्छ, नकाटिले नै हो पाक मोमो जस्तो हुने नि ससेट खानाको लागि।
सही ससेट खानुको लागि सेटको लागि त यस्तो रहेछ त साथीहरू। यस्तै त होला नि कि कस्तो हो साथीहरू, फर्स्ट टाइम अब अनुभव हुन्छ फेरि।
यता छोरी पनि आएछ। खै फुपू चाहिँ नमस्ते गर्ने लु, ज्ञानी भएर आज हाम्रो छोरी। ल हौ नमस्ते।
संस्कार सिक्नु परेन।
लु मम्मीलाई हौ हौ। ल हाम्रो छोरी चाहिँ आइपुग्यो। हो लु त्यहाँ बस। चेन्ज गर्ने कपडाहरू लिएको छ कि छैन नानी?
यहीँ छ होला।
खै मम्मी यता छ।
कति दिनको छुट्टी दिनुभयो छोरी?
फेरि 4 गतेको जाने अरे, 4 गते।
ल यता ससेटको लागि पानी, सबै मार मसला नुन तेल मासु सासु काटेर टाकटुक रेडी गरेका छौँ।
लुगा लुगाहरू कहाँ छ हौ एकछिन?
अब चाहिँ हामी यसलाई भर्दैछौँ यहाँ। यो पहिलोचोटि हामीले बनाउँदैछौँ।
एकछिन त्यतिकै बस्दै गर न नानी। लु त हुँदैन राखेर यहाँ चाहिँ भर्नु पर्ने थियो होला।
यो चाहिँ आन्द्रा छ है,
यसरी चाहिँ ल ल ल,
त्यसो गर न, धोको होला नि मजाले आन्द्रा त होइन।
ए अब यहाँ हम्काउँदा उभिहाल्छ नि साथीहरू।
ल यहाँभित्र चाहिँ भर्नु पर्ने छ।
अब चाहिँ म भर्न सुरु,
यो अप्ठ्यारो हुन्छ कि के हो?
अनि यहाँ खानु त अब
यहीँ राखेर गर न, भर न, यहीँकै यहीँ आन्द्रै र यहीँ झर्छ।
यहीँ हुन्छ कि यसरी हो भर्नु नै।
ए
मैले देखेको यसरी भरेको देखेको हो। छोरीले छक्क गर्दैछ।
यो आज खाने, आज यो खाना नयाँ खालको खाना हुनाले यो नयाँ यसरी भर्नु पर्दो रहेछ है चामल चाहिँ। ल हेर्नुहोस् है गाइजहरू, यसरी अघि हामीले रेडी गरेको सामानहरू चाहिँ खोइ कसरी झार्ने हो।
अनि खै त भर्दैन त, के खानु
चम्चीको पनि यस्तै, ए चम्चीको पनि।
यो अलिक तल गएन कि जिम्माले पुरै
डल्लो परेको
होइन कि एकपट्टिबाट पहिलोचोटि बनाइ खानु पर्छ कि कस्तो हुने, पानीमै पकाउनु चाहिँ पर्ने हो।
धेरै नटार्नु। ससेट बनाइ खानु गाह्रो रहेछ साथीहरू।
ल है साथी, हामी यहाँ ससेट बनाउँदैछौँ।
अलिक यता हेर्दै गर्छु नि, टमाटर
चाहिँ यसरी दुई दुईजनाले घोट्नु पर्छ। यो चाहिँ अघि हामीले रेडी गरेको मसला चामल त्यो लगाएपछि हुन्छ ल ल खिच
यो हुन्छ होला बाबु। ल यहाँ गर्दा हुन्छ। ल नि सुट।
भन्नु। लु यसरी उसले सुत्लीले पनि बाँध्नु पर्दो रहेछ। यो चाहिँ पाकेपछि भरे फेरि खोलेर काटेर खानुपर्छ अरे। सुनेको हो
ए आ खुट्टा खाली।
एकछिनमा पनि तेरो खुट्टा कसो भयो? ए यहाँ त छोटो छोटो बनाएको भए हुँदैछ नि। ल है यहाँ साइली हाम्रो उता साइली बुहारीले चाहिँ पहिला पनि बनाउनु भएको र बनाएर खाइराख्नु भएको उहाँले चाहिँ, र हामीले चाहिँ अलिक तरिका आएन रहेछ।
साइला भाइ पर पुग्यो माथि। यहाँ यहाँ बाँध्नु त म काट्दैन, डल्लो बाँध्नुपर्छ नि। उसले यत्रो यत्रो त बनायो।
यो पानी अलिक हाल्नुपर्ने छ तल पनि।
चामल अघि भिजाउनु भएको भए निकै पकाउनुपर्छ त फेरि।
यस्तो भरेर यस्तो टाइट हुँदो रहेछ, धेर भएन नानी, पड्किँदैन भरे।
हुँदैन पानीसँग रहेछ।
ल यसरी बनाउनु पर्दो रहेछ है।
पानीसँग अघि त अहिले निकाल्नुपर्छ।
हेर्नुहोस् है, यसरी यो चाहिँ पहिला बाँध्नु पर्दो रहेछ, एकपट्टिको बन्द गरेर भर्ने हो।
यो भरे फुकालेर फ्याल्नुपर्छ फोहोर। अनि जान्दिनँ भन, ए नजाउँ भनेको। यो चाहिँ अहिले यसमा चाहिँ थोरै लाउनु, त्यो ठुलोमा अहिले छिटो हुन्छ, यसमा त अलिक गाह्रो हुन्छ।
ल यसरी भर्नु पर्ने हुँदो रहेछ।
के जान्नु त अनि आउनुपर्छ है भन्छ बिहान। अनि म चाहिँ होइन भन्नु खोजेको कि यस्तो लाएर होइन
यो पानी लाउँदै गर्नु अनि भर्नुपर्छ।
खकुलो खकुलो। अनि यो अब अहिले सार्दै पो झार्नुपर्छ त।
ल है गाइजहरू, हाम्रोतिर चाहिँ रात पर्दैछ। रात पर्दा चाहिँ यसरी घ्याउकुरी मजाले कराउँछ। भरेर पनि सकेको छ, तल बाँधेछ, फेरि माथि भरेर पनि भरिसकेर पनि बाँध्नु पर्ने रहेछ।
नि फेरि माथि नै उयो गरेर काट्नु अनि म के अरे चिरेर बाँध्दा नि हुन्छ दिदी, सानो सानो ठुलो भयो नि हुन्छ पाकेर।
हुन्छ नानी।
मम्मी फुपू त्यहाँ चौतारामा बस्नु।
कहिले गएछ चौतारो त्यहाँ फुपू? आइपुगेकै छैन नि। ए उहिले उयो भिडियो गर्दै आउनेहरू पो उयो के।
तिर्खा पानी मक्लेर आऊ, पानी खाऊ।
यो अब यो फुलिन्छ, चामल पाक्नु पर्छ, थुप्रो बेर पो पकाउनु पर्छ त्यो त। हजुर।
सकेट कि ससेट
के सकेट कि अरे?
सकेट अरे, ससेट कि सकेट कि।
अहिले नै बाटी
ल आइपुग्यो है हाम्रो घरको कान्छी,
मिठो मिठो पाक्दो रहेछ घरमा।
मेरो बहिनी कान्छी, मिठो मिठो पाक्छ।
भदैनी चाहिँ अघि तल बिहानदेखि नै बाबा भन्दै आउँदैछ, कहाँ मेरो छोरी करायो भने क्या तल सुँगुरमा मलाई
यो ससेट 5 स्टार होटलमा मात्रै पाउँछ यस्तो। तिमीले खाएको छैन, आज यो खाने तिमीहरू आउँदैछ भनेर यो बनाएको।
सुँगुरमा मलाई खानु दिँदा सुँगुरको
त्यो भएर मिठो मिठो बनाउनु हुँदो रहेछ। ज्ञानी भएर बसिरहेको।
हङ्गामा पाहुना आज हाम्रो आएको छ।
पाहुना हो,
त्यहाँनिर चाहिँ हामीले ससेट बनाएर खुवाउनु। गाइजहरू अब भने चाहिँ सकेट कि ससेस के भन्छ यो है, बनाएर रेडी भएको छ। अब हामी त्यसलाई चाहिँ
राई भाषाबाट चाहिँ होला।
भित्र चाहिँ अघि हामीले रेडी पारेको चामल, माड मसला, लसुन, प्याजहरू सबै हालेर यसरी मजाले बनाएको छौँ, बाँधेको छौँ। अब यसलाई चाहिँ पानीमा हाल्ने हो।
निकालिदिन्छ अरे।
आइफोन पनि त्यस्तो छ, झन्डै झन्डै 3 लाखको पो त त्यो।
हुँदैन अरे, त्यहाँ उयो भएर
ल है साथीहरू,
है होइन पर्ख हौ, खै आउनु भएन त नि, आउनु भएन त अनि ससेट खानु। ए ल आउनु आउनु, पाक्दैछ।
तल छु भन्दैछु।
ल है साथीहरू, यसरी हाल्नु पर्ने रहेछ है।
कम्ती फुलिन्छ।
यो त अनि उयो भएर मैले थोरै तर कस्तो बनायौँ, के गर्दैछौ?
के हो, म त
ठिक छ,
लु ए लु पकाउँदै यसो हल्लाउनु।
जाँदैन अर्को लु छिटो गरेर आउनुहोस् है।
यो चाहिँ
हो त मुनि लगाइदिनु न, लास्टमा म त खाने।
यसलाई यो नफुट्यो भने अलिक पकाउनु पर्छ है।
अँ आम्मामा टन्नै हुँदो रहेछ नि त, राम राम।
पानी तानी भरेर गयो त।
अहिले उभै पठाउनु न,
त्यो त होइन, नउगाउनु त्यति, त्यो चामल पाक्नुपर्छ नि त।
होइन अनि त्यो त
उघाउ हो उम्लेर उम्लेर।
अलिकति यहाँनिर उयो लाउनु त एउटा
गाइसहरू यो चाहिँ सकेट कि ससेज के हो भन्दो रहेछ है। यो चाहिँ हामीले अब बनाएर खाँदैछौँ, यहाँ रेडी छ, यहाँ अब पाक्छ मजाले।
फालिदिनु। यो चाहिँ कुकरमा खाँदैन, उयो गर्नु नबदिनु।
एक सिटी लगाएर खानु त आमामा त्योभन्दा मिठो हो।
होइन त्यो त मासु, अँ त्योभन्दा मिठो हुन्छ है।
आउने आउने स्थिति हुँदैन अहिले।
ए हुन्छ
आउने स्थिति छैन।
अघि त सन्चै थियो,
लु छिटो गरेर है ल।
ल अब छिटो त भएन,
सन्चै।
ल ल गाइजहरू, हामीले चाहिँ ससेट बनाएर हामीले चाहिँ पहिलोचोटि बनाएको हो, त्यति पारा पनि आएन होइन।
भागेको बारेर
जति सक्दो हामीले चाहिँ राम्रो बनाउने कोसिस गरेको छौँ। यहाँ पाक्दैछ अब यो, यहाँ चाहिँ पाकेपछि पुरै पड्किन्छ कि फुल्दैछ त हौ। अनि यसलाई पाकेर चाहिँ अब फेरि पिस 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 गरेर काटेर खानुपर्छ है पकाएर। अनि अब त्यसलाई मजाले अब चटनी सटनीहरू अरू भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर बिना यो चाहिँ त्यहाँनिर चटनी सटनी बिना तरकारीहरू बिना पनि मिठो हुन्छ भन्ने चाहिँ हामी चाहिँ आज तरकारीहरू पनि छैन, चटनीहरू चाहिँ त्यत्तिकै हामी चाहिँ यसलाई मजाले खान्छौँ। तपाईँले चाहिँ मजाले हेर्नु होला है साथीहरू। यहाँ चाहिँ पुरै ससेट उम्लिँदैछ, यसलाई चाहिँ पाक्न अलिक केही
नेमार भनेको ब्राजिलको अहिलेको स्टार,
त्यो ब्राजिल अनि
टाइम लाग्दो रहेछ।
कतिवटा स्टार
पनि आइसकेको छ।
नेमारले आएर दुईचोटि वर्ल्ड कप खेलिसक्यो।
ठाउने भन्ने पुरा।
फेरि उता कुकुर सुँगुर गर्नु गएको थियो अनि आइसक्नु भएको छ।
पकेट हो कि पकेट
अब चाहिँ पाक्न पाक्न लागेको छ, हामीले बनाएर खान्छौँ। यता बस नानी, तिमीहरू आऊ बस। यहाँ बस। कि ससेस अरे के अरे?
ससेज।
ए
ससेज अरे नि, ससेज
पकेट भन्छ।
पकेट चाहिँ भन्नुभएको तपाईँले, तपाईँको गल्ती बोलाइ भयो क्या फेरिमा।
फिल्म होइन, कोसी प्रदेशमा खेल्नु छ कोसी।
यहाँ मान्छेहरू रिसाउनु होला नि। यिनीहरू पनि।
जस्तो कि अब यो हिमाल सिनारीहरू छ नि, तिनीहरू स्टेपमा।
तिम्रो
आमाले यहाँ 60 भेटाएर खाँदैछ।
यहाँ सुने ओइ पाल्लु, चित्त नखोला कि यहाँ एउटा कुरो सुन है, यहाँ सुन है,
ए साथी हो, अब चाहिँ ससेट पाके जस्तो छ। अब यसलाई चाहिँ हामी उचाल्दैछौँ। गरौँ होला है हामी।
वाइफाईको यो चलाउने यो।
दुख्ने होला होइन,
ठुलो
पाकोस् ल।
स्क्यान गर्दैन शिव त्यहाँ
अघि उयो गरेको भने त ए छोड्नु है,
ससेटलाई यस्तो बनाउनु
अरू त होइन तिम्रो।
पक्रेन त
अब
तातोमा चाहिँ कहाँ कक्रिनुपर्छ
सेलाउनु पर्छ।
पक्राउनु, छानामाथि लैजाउनु छिटो।
बिरालोले आएर अनि टिप्दै लगो।
भने यस्तो तान्छु तल
अझै भएन के गर्नु,
अरे छान्नु
ससेट दाइ
सस्तोको बन्द भएर होला।
ल आमा, एउटा एउटा भात खाँदा हुँदो रहेछ नि, एउटा टिप्दै खाऊ न। दामी।
यो त घारी।
ल है गाइजहरू, यसरी बनाए पकाएर निकाल्नु पर्ने रहेछ। अब यसलाई फेरि फ्राई गर्नुपर्छ भन्दैछ हामीले बुहारी नानीहरूले। उहाँहरूले चाहिँ पहिला पनि बनाएर खानुभएको, हामीले फर्स्ट टाइम है।
अब चाहिँ सक्यो।
सकियो ल, त्यो बसाउँदै गरौँ न।
कक्राउनु परेन, काट्नु टाइम लाग्छ, तेरो बसाउनु लाग्दैन।
कक्राउनु पर्छ हौ अलिक।
साइला बाहिर लैजा लैजा।
तपाईँ
ल रेडी रेडी भयो।
साइलो है खानु।
खानुपर्छ भाउजू।
बन्धुरालाई ल है, यहाँ अब यो सेलाउनु पर्छ अरे, यसलाई फेरि सेलाएर काटेर मजाले भुटेर खानुपर्ने हुन्छ है।
सानो दुब्लो बिग्रेको छ है।
यहाँ पर राख्छु ल आमा।
ल है साथीहरू, अब यहाँ हामी चाहिँ यो ससेटलाई गर्नुपर्ने हुन्छ अरे। यसलाई चाहिँ अलिक सेलाएपछि दह्रो दह्रो हुँदो रहेछ है, दह्रो दह्रो भयो। यसलाई चाहिँ हामीले फेरि पिस पिस गरेर फेरि फ्राई गर्नुपर्ने हुन्छ कराईमा।
ठुलो बजेटको फेरि
पर्दैन भाइ, फुस्किन्छ है।
लाग्यो भने कि नबनाउने कि
ल है साथीहरू,
मैले ठुलो लगाएको थिएँ के।
आफू भत्ता आफू लगा भन्ने म चाहिँ भन्छु
अब यो चाहिँ अघि हामीले बाँधेको डोरी, यसलाई चाहिँ भुटाउनु पर्ने हुन्छ।
झन् यो त चिल्लोले खानै सकिँदैन जस्तो छ।
चिल्लो छ।
झिम झिम भएर
हो त, त्यत्रै टिपेर टक टक हो,
कस्तो बोलेको होइन, यो पिस
के भन्दैछ
3 पिस बनाऊ न त्यसलाई।
ठाउँमा चाहिँ
ल है, अब चाहिँ यो
ल्याउनु सक्नुपर्छ हामीले, खिचेर ल्याउनु सक्नुपर्छ।
यसरी सानो सानो पिस गर्नुपर्ने हुँदो रहेछ है।
त्यसलाई चाहिँ दुईवटा मात्रै बनाउला।
बहिनी
के भयो त
हेरिरहेको छ।
दुई पनि गिल्लो भएको रहेछ।
हो त, गिलो भएको त ढुटी जान्छ होला नि।
कन्नु दाजुको राखिदिउँ न एउटा सिङ्गै भरे
ऊ त्यहाँ
चट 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 चट।
मजाले पाकेको छ।
यो त झरी जाने रहेछ नि सबै।
मेरो गर्लफ्रेन्ड
ओइ बुनु
ससेट कसरी
हेर म भन्दैछु।
मेरो
ससेट है, यहाँभित्र चाहिँ यसरी चामल हालेको
त्यो पायो भने त्यो नपकाउनु न
पहिलाको गर्लफ्रेन्ड चाहिँ म देखाउँछु तपाईँलाई।
यो दह्रै छ त पकाउनु यो चाहिँ
साइन्टिस्टले चाहिँ आएको कुरा देखाएको नि, आउने कुरा देखाएको नि।
बेहोसलीहरूको यस्तो हुन्छ होला है।
ल यहाँ चाहिँ काटेर रेडी भएको छ। अब चाहिँ फ्राई गर्ने हामीले
के जस्तो
है। अब चाहिँ यसरी फ्राई गर्नुपर्ने हुँदो रहेछ। ल हाल्नु, अझै हाल्नुहुन्छ, अझै यतापट्टि एउटा हाल्नु, यतापट्टि अट्छ एउटा। ल हो, अब चाहिँ यसलाई फ्राई गरेर फेरि
म जस्तो बनाएको रहेछ हौ।
यो चाहिँ रेडी भएको छ।
यो त
अन्त अझै हामीले
यो चाहिँ
यो सेको
लु हालिदिनु अब चाहिँ नानी, कतिर हाल्ने
त्यो भात पाकेन
फोन त अहिले त
भात पनि होस् न।
हुन्छ।
यहाँ फोन गरेको हेर्नु भयो।
त्यसलाई नि अलि लगाएर
यो चाहिँ गरौँ ल, यस्तो नभुटौँ, त्यो तार्दै निकालौँ, यो जस्तै ढुटी जान्छ होला सबै।
उठिदिनु।
हाल्नु हाल्नु एउटा यो फ्राई गरेको
मैले तपाईँ
ल नानी एउटा बटुकी लिएर आऊ त
आएन रहेछ, चामल धेर भयो।
अनि साइनीले 2 महिनाको भात पकाउनु भयो नि त, अनि म त
2 महिनै भिजाएको बुझाउनु त।
होइन
भात पो लाउँछ कि त्यहाँ त चामल
भात लगाएको होइन, त्यो भात पाकेको भए त
अहिले खायो भने दिने नि नानी।
छैन अरे।
मेरो त घरमा चम्चीले होइन नानी हो, यो त हातले बचाउने हो नि।
हो त्यसरी खाऊ न, बिस्तारो खाऊ न, हातले टिपेर गइहाल्नु नि।
हातले, चम्चीले होइन, हातले खाने।
ए जाँड छैन यहाँ, देऊ न काकीहरूलाई जाँडहरू।
अब
ल है, पाकेर खाना पनि सुरु भयो। यहाँ नानीहरूले पहिलोचोटि फर्स्ट टाइम खाएको, त्यही भएर
यो चाहिँ अलिक रोटी ठुलो बनाएको कट्टा दामेर
जुन चाहिँ खानु हुँदैन त्यही। सानो तिमीले हातले खाएको
चिल्लो हुँदैन, अलिक दामेर
हुन्छ।
कस्तो दह्रो खानेकुरामा नानी चाहिँ
ढुक्का हार्दैछ त त्यो।
के उता खाने भयो त अनि खानु खानु भन्छ अनि सबै सकिँदैन उता
ब्याकग्राउन्ड हालिन्न हँ?
चामल चाहिँ
ब्याकग्राउन्ड चेन्ज गर्दैन मैले, हेर्न।
ए
भात पकाएर
यस्तो भन्दा मलाई ऊ ठिक लाग्थ्यो हौ।
हातले
अलिक यो सहर भन्दा के पहाड पहाडतिरको अलिक नेचुरल ग्रामीण भेगको।
फेरि यो त मजाले चामल चाहिँ पाकेछ। पहाड
के
नसुर्ताउनु, म त पचाउँछु नि।
मैले फर्स्ट टाइम टेस्ट गरेको।
यहाँ शिवरामहरूलाई हालिदेऊ त।
यो त भेली टाइपको भयो कि अलिकति भ्यालीभन्दा बाहिर बाहिर खाएको लेक टाइपको के बनाउनु म दामी बनाएको थिएँ नि, रोमियाले खुवाइदिएन त तिनजनाले।
चामल अलिक बढी नै भएछ। हामीले चाहिँ ससेज बनाएर सबैले लिँदैछौँ यहाँ।
हामी चाहिँ खानु आयौँ है।
ठिक ठिकै भएछ खासै, अब पहिलोचोटि बनाएको हामीले पारा आएन है।
अलिकति कसम दामी छ नि त, फेरि खानु त कसम कति मजा थियो।
एउटा सक्नै छ मेरो।
अन्डाको सिन्नी छ है।
कुन खाने खाने?
खालिरहेछ।
भनेपछि यस्तो हुँदो रहेछ, ट्राई गर्दैछु ल। फर्स्ट चोटि हो मैले खाएको चाहिँ।
साह्रो चिल्लो भएछ।
यो त यस्तो पारा खाने लाग्छ बोटको के, यस्तो पारामा खाने त्यो त बोटको त छ नि।
जाँदै फोहोर भोगेर अनि
मोही छ नि साथीको मोही।
है, अलिक जाँड खानु हुने अलि।
चिल्लो खाएर मोही।
के?
मिठो भएछ
यो।
यस्तो मार मसला लगाएर चाहिँ मिठो हुँदैन त।
अलिकति चामल धेरै भयो।
होइन। केटाकेटी।
जाँड छ, जाँड देऊ त केटाहरूलाई।
यो चाहिँ अनिल दाइको।
भात त होस्, चिल्लो छ।
ए, अनि चिल्लो त भातै पक्छ नि।
लास्टै चिल्लो छ कि।
अघि काट्छु भन्दा आएर बिर्सिएको।
के खान्छस् त अब? त्यही खानु पर्ने।
चामल नखाने।
नखाने? ले लु, छोरीको खाइदेऊ खाने भने। डाइरिया चल्ला फेरि। साथीहरू, यो चाहिँ मेरो भागमा परेछ, यही खाने हो म चाहिँ।
निनाम
हो त, बसेर खानुपर्छ।
आफ्नो बिरामा हुनुभयो।
म त
ल साथीहरू, राम
मिना आगे त अर्को छ।
राम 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 राम। अनिल राईले खाइसक्नुहुन्छ के?
अलिक नुन पनि कम भएछ नि त खानेलाई त।
कसम यो चाहिँ के चाहेको लौ कोजु क्याको भन्दाखेरि।
ठिक्क थियो, पानी लगाएपछि अलिक कम नै भएछ नुन।
भ्यूसँग सरोकार हो।
मतलब हुँदैन त्यो कुरा त।
मतलब भएन।
यस्तो मतलब गरेर के जाँदै हुँदैन।
फेसबुकको रिल्सको लागि।
बाहिरको भन्दा नि यो भित्रकै चिल्लो रहेछ हौ।
अन्त बोसै लगाएको।
तर कतिपय सोसियल मिडियामा हाल्दाखेरि धेरै कुरा ध्यान दिएर हाल्नुपर्छ हाल्दाखेरि चाहिँ।
है।
यस्तो औमैन चलाउन जाने मान्छे यस्तो।
अब चाहिँ थाहा भयो कि रातो मासु काटेर लाउनु पर्ने रहेछ, प्याज लाउनु पर्ने रहेछ, मरमसला, चामल अलिक कम रहेछ।
यो त चामल मात्रै छ है।
अँ रहेछ के, चामल बढी भएछ।
नखा हलो, खाऊ ल तिमीलाई।
अँ त्यो।
ल है, अब चाहिँ लगभग लगभग हामीले ससेज बनाएर खाइसकेका छौँ।
कुन चाहिँ झ्याउ खानु पनि पर्ने थियो भन्छ।
हामीले चाहिँ राति, आज चाहिँ राति बनाएर खायो। बाहिरको चाहिँ यस्तो छ, हेर्नुहोस् बाहिरको दृश्य। बाहिरतिर बत्तीहरू बल्दैछ। ससेज पकाएर पनि खाइसकियो।
सक्यो सक्यो।
यो चाहिँ अलिकति उब्रिएछ। तिमी खाएको खै?
खाइसक्यो।
सक्यो?
म यो सानो मात्र खाने।
हामी घरमा छैन भने चाहिँ कसले काट्छ?
आजको खानामा चाहिँ हाम्रो ससेज सुँगुरको आमाले ससेज बनाएर खाइयो है। ससेज बनाउनु त्यति पारा पनि आएन, पहिलोचोटि बनाएको हामीले चाहिँ। ठिकै भयो, यो त मिठो हुँदो रहेछ। तर अब चाहिँ टमाटरको चटनी सट्नी भने चाहिँ यो ससेजलाई पिस पिस गरेर चोप्दै खाँदा चाहिँ मोमो जस्तो मिठो हुने रहेछ जस्तो मलाई चाहिँ लाग्यो है।
के
भाउजू।
अनि हजुरहरूले पनि हेरेर सुरुदेखि अन्तिमसम्म एकदम
भन्छ कस्तो मजाले खानुहुन्न
भगवान् होइन हौ।
साथ दिनुभयो।
मेरो के अरे
यसरी नै हाम्रो भिडियोको सुरुदेखि अन्तिमसम्म
ओ नानी,
तेरो 50 रुपियाँ पैसा हरायो दाजु, मेरो बाउले 50 होइन 100 रुपियाँ दिन्छ नि, यसरी दाउरा खेलौँ न भन्नु कि यसो पनि गरिहाल्नु।
स्किप नगरी हेरिदिनु होला। अनि हेरेर एकदम रमाइलो गर्दै लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई
सिपेको छोराले हाँसा पनि उठ्छ।
ओ नानी,
सब्सक्राइब गरेर
यसो थियो सानोमा त, सानोमा
नानीले सुन्दैन हौ,
हामीलाई धेरै धेरै माया सपोर्ट गरिदिनु भन्दै
राम्रो थिएन हौ त्यो त।
हेर्दैन।
के उयो
आजको भिडियोबाट चाहिँ हामी बिदा हुन
जिबेको छोरी कसम मलाई साह्रै राम्रो लाग्ने।
अब
चाहन्छौँ।
अन्त नानी लगेर गयो।
बाई बाई।
जिबे।